रवी र बालेनको सम्बन्ध बिग्रिँदै रास्वपा फुट्न सक्ने यस्ता छन् 5 आधार। प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबीच दूरी बढ्दै गएको चर्चा राजनीतिक वृत्तमा तीव्र बनेको छ। सार्वजनिक रूपमा दुवैले सम्बन्ध सामान्य रहेको बताइरहे पनि पछिल्ला घटनाक्रमले पार्टीभित्र दुई शक्ति विकसित भइरहेको देख्न सकिन्छ। केही नेताहरूले यसलाई सामान्य मतभेद मानेका छन् भने विश्लेषकहरूले भविष्यमा गम्भीर राजनीतिक सङ्कटको रूपमा लिन सक्ने चेतावनी गरेका छन्। रास्वपा बहुमत सहित सरकारमा पुगेको केही महिनामै पार्टी र सरकारबीचको सम्बन्धलाई लिएर प्रश्न उठ्न थालेका छन्। विशेष गरी प्रधानमन्त्री बालेन्द्र शाहको कार्यशैली, पार्टी गतिविधिप्रतिको दूरी र पछिल्ला नियुक्तिहरूले सभापति रवि लामिछाने पक्षमा असन्तुष्टि बढाएको देख्न सकिन्छ। यस्ता छन् 5 आधार। नम्बर 1, हालसालै महावीर पुनलाई मन्त्री बनाउने निर्णय। हालै प्रधानमन्त्री बालेन शाहले विज्ञान तथा नवप्रवर्तन मन्त्रीका रूपमा स्वतन्त्र सांसद महावीर पुनलाई नियुक्त गरे। रास्वपासँग प्रतिनिधि सभामा 182 सांसद हुँदाहुँदै पार्टीभित्रका सांसदलाई अवसर नदिई स्वतन्त्र सांसदलाई मन्त्री बनाएको विषयले पार्टीभित्र प्रश्न उठाएको छ। लामिछाने निकट नेताहरूले यसलाई पार्टीको राजनीतिक संरचनामाथिको अविश्वासका रूपमा हेरेका छन्। यद्यपि पार्टी नेतृत्वले यो निर्णय प्रधानमन्त्री र सभापति बीचको सहमतिमा भएको दावी गरेको छ। तर निर्णयपछि उठेका प्रतिक्रिया र सामाजिक सञ्जालमा देखिएको असन्तुष्टिले यो विषयलाई झनै राबताबसहित उचालेको छ। नम्बर 2, बालेनको पार्टी गतिविधिबाट दूरी। रास्वपा प्रवेश गरेर प्रधानमन्त्री बनेका बालेन शाह औपचारिक रूपमा संरचनामा सक्रिय छैनन्। उनी पार्टी कार्यालय बिरलै जान्छन्। केन्द्रीय समिति बैठकमा सहभागी नहुने र संसदीय दलका बैठकमा समेत कम उपस्थित हुने गरेका छन्। यसले पार्टी सङ्गठन र सरकारबीच समन्वय कमजोर भएको टिप्पणी छ। दलको नेता भएर पनि संसद र पार्टी सञ्चालनमा न्यून उपस्थिति देखिनुले सभापति लामिछानेमाथि अतिरिक्त राजनीतिक जिम्मेवारी परेको छ। नम्बर 3, संसद र सरकार सञ्चालनमा मतभेद। भारत नेपाल सीमा सम्बन्धी प्रधानमन्त्री बालेन शाहको अभिव्यक्तिमा लामै समय भइसक्यो संसदमा विवाद सिर्जना भएको। विपक्षीले जवाफ माग्दा प्रधानमन्त्रीले प्रत्यक्ष रूपमा संसदमा स्पष्टीकरण नदिएको विषयले आलोचना पनि बढ्यो। यही समयमा सभापति लामिछानेले सर्वदलीय संवाद मार्फत विवाद समाधान गर्ने प्रयास गरेका थिए। सामान्यतया प्रधानमन्त्रीले लिनुपर्ने पहल पार्टी सभापतिले गर्नुपरेको अवस्थाले सरकार र पार्टीबीच भूमिकागत असन्तुलन देखेको विश्लेषण छ। नम्बर 4, लामिछाने पक्षका नेताहरूको सार्वजनिक असन्तुष्टि। पछिल्ला दिनमा रवि लामिछाने निकट मानिएका नेताहरू र समर्थकहरूले सामाजिक सञ्जालमा प्रधानमन्त्री बालेन्द्र शाहको कार्यशैलीमाथि अप्रत्यक्ष आलोचना गरेका छन्। सञ्चारकर्मी हरिशरण लामिछानेदेखि नेता प्रमोद नेउपाने र सांसद विपिन आचार्यसम्मका अभिव्यक्तिले नेतृत्वमाथि असन्तुष्टि रहेको सङ्केत दिन्छ। यस्ता प्रतिक्रिया पार्टीभित्र मतभेद सामान्य सीमाभन्दा माथि पुगेको सङ्केतका रूपमा हेरिएको छ। यद्यपि सम्बन्धित नेताहरूले पछि पार्टी एकतामै रहेको दावी गरेका छन्। नम्बर 5, कोशी प्रदेश अधिवेशन र गुटिया राजनीतिको आरोप। कोशी प्रदेश अधिवेशनपछि देखिएको घटनाक्रमले पनि रास्वपाभित्र ध्रुवीकरण बढेको चर्चा छ। सभापति पदमा पराजित भएपछि नेत्री गोमा तामाङले पार्टी नै छोडिन्। उनले प्रत्यक्ष रूपमा धाँधलीको आरोप नलगाए पनि गुटगत राजनीतिले आफूलाई निराश बनाएको बताएकी छिन्। तामाङलाई रवि लामिछाने निकट र विजय चन्द्र राईलाई बालेन पक्षधर मान्ने चर्चा छ। यस घटनाले रास्वपामा दुई धार विकसित हुँदै गएको चर्चा छ। अन्त्यमा हालसम्म रवि लामिछाने र बालेन शाह दुवैले सम्बन्ध बिग्रिएको स्वीकार गरेका छैनन्। पार्टी सञ्चालन र पार्टी सङ्गठन बीचको भूमिकालाई लिएर मतभेद स्वाभाविक भएको तर्क छ। तर मन्त्री नियुक्तिदेखि प्रदेश अधिवेशनसम्मका घटनाक्रमले रास्वपाभित्र दुई शक्ति केन्द्र देखिन थालेका छन्। यदि पार्टी नेतृत्वले समयमै समन्वय र संवादलाई बलियो बनाउन सकेन भने अहिलेको असन्तुष्टि भविष्यमा सङ्गठनात्मक विभाजनको कारण बन्न सक्ने राजनीतिक विश्लेषकको भनाइ छ। रास्वपा फुट्ने अवस्था तत्काल नदेखिए पनि पार्टीभित्रको शक्ति सङ्घर्ष अब लुकाउन नसक्ने चरणमा पुगेको छ। यता विपक्षी दलहरूले पनि रास्वपा फुटोस् भनेर भगवानसँग प्रार्थना गरिरहेको देख्न सकिन्छ।